वर्गहरू, त्यस्तै गरी तमु प्ये ल्हु संघको आजको यस कार्यक्रममा पाल्नुभएका अन्य टिम, मञ्चमा आसीन सिक्लेसवासी बुद्धिजीवी बुवा आमाहरू, त्यस्तै गरी यहाँ उपस्थित सिक्लेसवासी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म सिक्लेसवासीको तर्फबाट, त्यस्तै गरी यहाँका सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन, त्यस्तै गरी स्वागत गर्न चाहन्छु। र यहाँहरूको जुन सिक्लेस आगमन छ, यो सिक्लेस आगमन एकदमै महत्त्वपूर्ण हामीले ठानेका छौँ, किनकि हामी तमु भनेको एउटा जनजाति हो, आदिवासी हो। हामी जनजातिहरूले, आदिवासीहरूले आजको यो समयमा हाम्रो अस्तित्व के हो भनेर जान्नुपर्ने आवश्यकता एकदमै महसुस गरिएको कुरा हो। र हामीले यहाँ बोर्डमा पनि देखेका छौँ, पे भए छ्याम भमु, छ्याम भए लुम्बमु, लुम्बए बिम्ब। अर्थात् शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ र परम्परा हराए मान्छे हराउँछ। जब मान्छे नै हराउँछ भने हाम्रो कुनै अस्तित्व रहँदैन। र हामी गुरु हौँ, तमु हौँ, अनि त्यस्तै गरी हामी मान्छे हौँ भनेर हाम्रो अस्तित्व राखिराख्नको निम्ति हामीले हाम्रो पे, हाम्रो ताँ, हाम्रो लु चाहिँ जान्नु सबैले पर्दछ र यो सबैको आवश्यकता हो। र आज हामी हाम्रो सामु धेरै विद्वत वर्गहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले यसबारेमा धेरै कुरा जान्ने बुझ्ने अवसर अवश्य पनि प्राप्त गर्नेछ भन्ने मैले महसुस गरेको छु। र अन्तमा फेरि एकपटक सम्पूर्ण सिक्लेसवासीको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै स्वागत गर्दै यहाँहरूको सिक्लेस बसाइ सुखमय रहोस् र अविस्मरणीय रहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शुभकामना वक्तव्यको लागि मादीखोला महिला विकास संघ पार्चे सिक्लेसका अध्यक्ष श्रीमती गंगामाया गुरुङज्यूलाई यहाँहरू सामुन्ने बोलाउन चाहन्छु। धन्यवाद।
यस खेगी चोगी विचार विमर्श कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, हाम्रो प्ये ल्हु संघबाट पाल्नुभएका विभिन्न स्थानमा बाट आफ्नो क्षेत्रबाट प्ये ल्हु संघलाई कसरी अगाडि लैजाने, प्ये ल्हु संघलाई कसरी सफलता लैजाने, तमुलाई कसरी अगाडि लैजाने भनेर विचार र विमर्शमा त्योलाई नै अगाडि बढाएर कसरी हामीले तमुहरूको जागेर्ना गर्न सक्छ, संस्कृति र संस्कारलाई जागेर्ना गर्ने भनेर लागि पर्नुभएका हाम्रा विद्वानज्यूहरू, मेरो साइनो अनुसारको अथवा मेरो सम्पूर्ण सिक्लेसवासी आमा समूहको साइनो अनुसारको न्यानो अभिवादन टक्राउन चाहन्छु। हिजोको दिन र आजको दिनमा निकै अन्तर देखियो। हिजो हामी तमु हो भनेर मात्रै थाहा थियो, आज हामीले तमुको संस्कार के हो, तमु हामी कसरी जानुपर्छ, तमु किन पछाडिएको हो भनेर तपाईँहरू विद्वानज्यूहरू अगाडि बढ्नु भएको छ। हामीलाई यति खुसी लागेको छ, किन हामी पनि सपोर्ट गरौँ लागेको छ नि, तर हामीमा क्षमता छैन। कसरी जाँदा हामीले ठिक हुन्छ? हामीले तपाईँहरूको सपोर्टमा जाँदा पनि हामीले त तपाईँहरूको पछाडि गएर हावा छेलिदिन्छौँ, तपाईँहरूको पछाडि गएर हामीले घाम छेलिदिन्छौँ मात्रै हो, हामीले अरू केही सपोर्ट गर्न नसक्ने स्थिति। त्यो म आफ्नो कमजोरीको कुरा मैले तपाईँहरूलाई भनिरहेको छु। आज यति खुसी लाग्छ, यति खुसी लाग्छ। आज पनि तमुको कार्यक्रम आयो भन्छ, यति खुसी लाग्छ, तर त्यहाँ तपाईँहरूले भनेको शब्दहरू बुझ्न यति गाह्रो परिरहेको छ। तर पनि ट्वाल्ल परेर हेर्ने त हो, त्यहाँ गएर अब समूहमा सहभागी त भइदिने हो, सहभागी त भइदिने, अनि त्यहाँ गएर जलपान गरिदिने, अनि त्यहाँ साथीहरूसँग यसो हो हालो गर्ने मात्रै हो। अरूले परिचय दिँदा पनि आफू थुर्र काम छ, परिचय दिन नि यति गाह्रो पर्छ हामीलाई।
अनुरोध गर्न चाहन्छु श्री पोलबहादुर गुरुङज्यूलाई अगाडि आई आफ्नो कार्यपत्र वाचन गरिदिनु हुनको लागि। धन्यवाद।
श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सबैजनामा मेरो नमस्कार। अब म मेरो कार्यपत्र पेश गर्न चाहन्छु। क विषय प्रवेश। मानव जातिको उत्पत्ति, विकास र विस्तारसँगै विभिन्न समयमा विभिन्न ठाउँहरूमा आफ्नो अनुकूलका संस्कृति निर्माण गर्दै गए आए। नस्ल, ठाउँ र इतिहास अनुसार यसरी निर्माण र विकास भएका संस्कृति पछि ती जाति समुदायको मौलिक पहिचान हुन पुग्यो। यसैले एक जाति वा समुदायको एक संस्कृति हुन गए। अहिले जाति विशेष, समुदाय विशेष इतिहास मान्न सकिन्छ। यसै इतिहासलाई गुरुङ समुदायले प्ये ताँ ल्हु ताँ अथवा शास्त्र इतिहासका कथा कुरा र संस्कार संस्कृतिका कथा कुरा भनी बुझिन्छ। संस्कृति विशाल र बृहत शब्द हो र यो शब्द जतिकै व्यवहार पनि बृहत र विशाल नै हुन्छ। हाम्रो सामान्य बुझाइमा जीवनभरि गरिएका भोगिएका सबै अनुभव अनुभूतिहरू संस्कृति हुन्। त्यसैले विभिन्न समयमा विभिन्न संस्कृतिहरूले तत्तत् संस्कृति अवलम्बन गरिरहेका हुन्छन्। अहिलेको परिवेशमा सबै जाति समुदायलाई अरूको कुनै न कुनै संस्कृतिले साना ठुला स्तरमा प्रभाव पारेका छन्। ती कतिपय आवश्यक हुन्छन्, कतिपय चाहना हुन्छन्। संस्कृतिलाई विभिन्न किसिमले बुझे तापनि अहिलेसम्मको यसको परिभाषा इबी टेलर इबा मिमिया तर इङ्ग्लिस ती प्रेमुज मिली तदरे गई चो आफूले संस्कृति भ्युतोजा हिबा चाहिँ भीमु ङै चाहिँ प्रियारी चाहिँ केशो। उनका अनुसार संस्कृति जटिल हुन्छ, समग्र हुन्छ। समाजमा ज्ञान, विश्वास, कला, नैतिक, कानुन, परम्परा सबै संस्कृति हुन्। आज गुरुङ समाजमा संस्कृतिको मूल्य मान्यतामा अल्मलिने, नछुटिने अथवा सबैसँग रुमलिने खालको अभ्यास देखिन्छ, जसले गर्दा संस्कार संस्कृति एक आपसमा विरोधाभासपूर्ण देखिन्छ।
मन्तव्यको कार्यक्रममा यहाँहरूले चाहिँ सक्रिय रूपमा भाग लिइदिनु भई अब यो कार्यक्रमलाई चाहिँ अत्याधिक रूपमा चाहिँ सफल पारिदिनु हुनमा सहयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र अब मन्तव्यको लागि म बोलाउँदैछु हाम्रा चाहिँ युएई शाखाका अध्यक्ष श्री एक्काजङ गुरुङज्यू।
यस सभाका सभापति महोदय, श्रीमान प्रमुख अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस गाउँका बुद्धिजीवी वर्ग, संस्थाबाट पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू र आमा समूह, बाबा मुवा दिदीबहिनीहरू सबैलाई यहाँ तपाईँहरूले यो हाम्रो यो विदेशबाट सञ्चालन गरेको तमु प्ये ल्हु संघको यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र सर्वप्रथम त म यो भन्न चाहन्छु कि यो कास्की जिल्लाको सिक्लेस गाउँ एकदम रमणीय गाउँ हो र यो सिक्लेस गाउँ मेरो आफ्नो मामुली गाउँ पनि हो। म सानैदेखि यो गाउँमा हुर्किएर यही गाउँमा साथीभाइहरूसँग खेलेर कतिचोटि म मेरो साथीहरू यस सिक्लेस गाउँको साथीहरूसँग म यहीँ हुर्की हुर्की म पनि ठुलो भएको थियो। त्यसले गर्दाखेरि यो सिक्लेस गाउँ मैले धेरै एकदमै मलाई माया लाग्छ, एकदमै मलाई यो गाउँको एकदम याद आउँछ। र आज म तमु प्ये ल्हु संघ युएईको अध्यक्ष भएर यस गाउँमा गुरुङहरूको भाषा र संस्कृतिको विषयमा यहाँ यसरी तपाईँहरूको माझमा आउनु पाउँदा मलाई एकदमै सौभाग्य ठानेको छु। र यसमा भन्नुपर्दा अहिले यहाँ हाम्रो तमु प्ये ल्हु संघ केन्द्रीय कार्यालयबाट पाल्नुभएका हाम्रो तमु केन्द्रीय अध्यक्षज्यू र महासचिव हाम्रो मामा पमबहादुरज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण तमु प्ये ल्हु संघ केन्द्रीय युवा समितिका भाइ बहिनीहरू, महासचिवज्यू र विभिन्न जिल्लामा कास्की, स्याङ्जा, तनहुँ, लमजुङ, विभिन्न काठमाडौँ विभिन्न क्षेत्रबाट प्रतिनिधित्वमा आउनुभएका सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र साथमा यो हाम्रो आजको यो यस प्रोग्राममा तपाईँहरू सबै यसरी आउनुभयो, यसको लागि एकदमै आभारी छु। किनभने हामीले यो भाषा र संस्कृतिको विषयमा अहिले यो गाउँमा मात्रै नभइकन बजारमा मात्रै नभइकन विश्वको कुना काप्चामा यो तमुहरूको हामी गुरुङहरू किन अहिले चाहिँ अर्को धर्मको पछि लागिरहेको छ, हाम्रो भाषा किन चाहिँ बिर्सिरहेको छ भन्ने यो कुरालाई विश्वको अहिले कुना काप्चामा बसेको गुरुङहरूले यो कुरालाई एकदमै यसमा सबैले आफ्नो विचार गरिरहेको हुँदा अहिले संसारको कुना काप्चामा तमुहरूको भाषा संस्कृतिलाई माया गर्नुपर्छ भनेर प्ये ल्हु सङ्घको शाखाहरू गठन गरेको छ र अहिले त्यस सिलसिलामा यस प्रोग्रामलाई सफल पार्नको लागि युकेबाट हाम्रो गैरीथर निवासी हाम्रो जितबहादुर प्रमथुपोजीज्यू र यसै गाउँको लामाथर लामाथर निवासी हाम्रो हङकङमा रहनुहुने बहिनी सीता गुरुङले यस कार्यक्रमलाई उहाँहरूले सफल पार्नको लागि आर्थिक सहयोग पनि गर्नुभएको छ। साथमा युकेमा रहनुहुने हाम्रो तमु प्ये ल्हु संघ युकेका आदरणीय मित्रहरूले पनि यस प्रोग्रामलाई उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ। साथमा हाम्रो धेरै साथीहरूले अब आफ्नो तर्फबाट एकदम सहयोगपूर्वक यस कार्यक्रमलाई ताङतिङदेखि सिक्लेससम्म यो प्रोग्राम चलाउनको लागि उहाँले आफ्नो तर्फबाट एकदम सहयोग गर्नुभएको छ। हिजो हामी ताङतिङ गाउँमा हाम्रो यही सेम प्रोग्राम चलाएको थियो र आज हामी सिक्लेस गाउँमा आएको छौँ। यो कार्यक्रमहरू यहाँ सिक्लेस ताङतिङबाट नभइकन हामीले कास्कीको घान्द्रुङ जिल्ला घान्द्रुङ गाउँ र भविष्यमा लमजुङ जिल्लाको गाउँ गाउँमासम्म यो प्रोग्राम गर्ने भन्ने हामीले विदेशबाट यो कुराहरू हामीले चाहिँ अपेक्षा राखेको छु र यसमा आज जसै सम्पूर्ण यो गाउँको आमा बाबा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले जसरी नै एकदमै इन्ट्रेस्ट भएर यो प्रोग्रामलाई स्वागतदेखि लिएर यहाँ खाजाको व्यवस्था सबै बन्दोबस्त गरेर यस्तो गरेको हुँदा र अरू अरू गाउँमा पनि यसरी नै यस्तो गरिदियो भने हामीलाई झन् एकदमै हौसला हुनेछु। किनभने हामी गुरुङ जातिको धर्म संस्कार र संस्कृति अहिले चाहिँ धेरै धेरै विकृतिहरू फैलिएको छ। यसले गर्दा अहिले हामी गुरुङहरू गुरुङ त भन्छन् तर गुरुङभित्र धेरै गैर गुरुङहरू पनि मिसिसकेको छ।
जो चाहिँ हाम्रो प्ये ल्हु सङ्घको चाहिँ एउटा चाहिँ बलियो खम्बा हुनुहुन्छ, प्ये ल्हु सङ्घलाई अगाडि बढाउनमा उहाँको ठुलो योगदान रहेको छ र उहाँको हामी हाम्रो चाहिँ के त देशौदी परिषदीसँग यही कामना गरौँ, उहाँले चाहिँ फेरि प्ये ल्हु सङ्घलाई चाहिँ फेरि अझै अगाडि चाहिँ बढाउन उहाँ चाहिँ सफल होस्। र म अब अगाडि राख्दैछु हाम्रो प्ये ल्हु सङ्घका महासचिव श्री पमबहादुर गुरुङ।
खेकी चोकी विचार विमर्शका सभापति महोदय र आजका प्रमुख अतिथि समाजसेवी दाई कर्णबहादुर गुरुङज्यू, विशेष अतिथि तमु प्ये ल्हु संघ केन्द्रीय समितिका अध्यक्ष कप्तान रूपबहादुर तमुज्यू र हाम्रा अतिथि मित्रहरू र प्ये ल्हु सङ्घबाट पाल्नुभएका मेरा सम्पूर्ण सहपाठी मित्रहरू, हाम्रा तमु प्ये ल्हु सङ्घसँग आबद्ध हाम्रो पोजु गुरु, नेब्री गुरु, लम गुरु तथा सम्पूर्ण चाहिँ सिक्लेसवासी दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर हाम्रा आमा समितिहरू। अहिले पछि पत्ता लगाएको कि सूर्य जति पनि पृथ्वीमा डुलिरहेका ग्रहहरू चाहिँ आपसमा एक आपसमा घुम्दै जाँदाखेरि पृथ्वी सूर्यसँग ठोकिएर त्यो एउटा टुक्रा बनेर विभिन्न चाहिँ ग्रहहरू चाहिँ बने, त्यसमध्ये चाहिँ पृथ्वी एउटा ग्रह बन्यो। त्यही नै इतिहासलाई चाहिँ जोडेर हाम्रा खेकी कुराले हाम्रा पितृहरूले पहिला नै पृथ्वीको चाहिँ बारेमा वर्णन गरिसकेको रहेछ। त्यो हो चाहिँ सौदी क्यास। सौदी क्यास भनेको यो पृथ्वी चाहिँ रहेछ। र यसरी चाहिँ फुट्दै जाँदाखेरि जब फुटेर पृथ्वी बनेपछि बेसरी चाहिँ तातो थियो, त्यो सूर्यबाट छुट्टिएको हुनाले एकदमै तातो अवस्थामा थियो। जब यहाँ आएपछि बिस्तारै बिस्तारै त्यो सूर्यबाट टाढा हुँदै गएपछि यो पृथ्वीको चाहिँ टुक्रा त्यो चाहिँ बिस्तारै सेलाउँदै गयो। सेलाउँदै गएपछि त्यसबाट तातो भएको कुराबाट के निस्किन्छ त? नासो निस्किन्छ, बादल निस्किन्छ। त्यो बादलले चाहिँ के गरे त? के हुन्छ त? बादल माथि आकाशमा गयो भने त्यसबाट पानी पर्छ। पानी परेपछि त्यो के हुन्छ त? पहाड बन्छ, समुद्र बन्छ। यावत किसिमले जुन भाग चाहिँ माथि उठेको छ त्यो माथि उठेको चाहिँ भाग चाहिँ हाम्रो पृथ्वीहरू बने।
अब म महत्त्वपूर्ण मन्तव्यको लागि यहाँनिर चाहिँ आग्रह गर्न चाहन्छु। हाम्रो प्ये ल्हु संघ नेपाल केन्द्रीय समितिका अध्यक्ष हाम्रा सबैका माननीय व्यक्तित्व हामीले चुनेको होल नेपालको अथवा होल विश्वभरिमा रहेको तमुले चुनेको उहाँलाई चाहिँ सिंहासनमा राखेको हाम्रो चाहिँ के त सबैले मान्ने श्रद्धेय हाम्रो चाहिँ अध्यक्ष श्री क्याप्टेन रूपबहादुर गुरुङज्यूलाई,
छ्याजालो क्रेसोदी प्रेसोदी छ्याजालो आजी खे आजी मा छ्याजालो चिउली नासर भई सिल्दो नाल्दो नै फैलो रिमाछे। आजको यो हाम्रो खेकी चौकी अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र हाम्रो खेकी चौकी पैडी र आमा समितिका अध्यक्षज्यू र उहाँको सम्पूर्ण आमा समूहहरू र युवा समितिको अध्यक्षज्यूहरू र युवा समितिको परिवारहरू सबैलाई म मेरो तर्फबाट, तमु प्ये ल्हु संघको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला।
पूर्व गाविस अध्यक्ष कर्णसिंह दाईलाई हामीले बनाएका छौँ र अब म उहाँलाई चाहिँ आजको यस परिप्रेक्ष्यमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र यस सभाका सभापति महोदय र विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रा चाहिँ के अरे प्रतिनिधिज्यूहरू र विशेष गरेर यो तमु युल के अरे प्ये ल्हु संघ चाहिँ कार्यरत हुनुभएका यहाँ हाम्रा भाइ बहिनीहरू र यो सिक्लेसका मेरा दाजुभाइ दिदीबहिनीहरू र आमासमूहहरू र आज यहाँ मेरो सौभाग्य भनौँ, यहाँ आएर तपाईँले एउटा प्रमुख अतिथि बनाइदिनु भयो, त्यसको लागि आयोजक समितिको लागि धन्यवाद। र विशेष गरेर मैले केही भन्न त आउँदैन, तर मेरो खास बुझाइमा के छ भने तमु प्ये ल्हु संघ, किन एउटा तमुको एउटा आधार के रहेछ भने पे र लुमा आधार रहेछ। त्यसमा चाहिँ एउटा किनभने एउटा चुकेको पनि चाहिँ रहेछ भनौँ न। त्यसकारण यो प्ये ल्हु संघ जब हाम्रो पे नै लु नै हार्नु छ भने सब त्यसै हार्नु छ भनेर जुन हाम्रो पूर्ववर्ती साथीहरू, विज्ञ साथीहरूले भन्नु हो, उहाँहरूको चाहिँ हामी मनन गर्छौँ, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। उहाँहरूले हो हामीलाई अगाडि लाने, हाम्रो तुमुलाई अगाडि लाने।
राख्नुभयो यहाँनिर चाहिँ यो कार्यक्रमलाई चाहिँ भारी रूपमा चाहिँ सफल पारिदिनु भएको छ। सबैलाई धन्यवाद दिँदै र आजको हाम्रोको यो कार्यक्रमको नायक अथवा यसको अध्यक्ष हाम्रो चाहिँ युएई का उपाध्यक्ष श्री थमरसिंह गुरुङज्यूलाई अब यो अन्तिम मन्तव्य अथवा यो जुन कन्क्लुजन अथवा समरी सहितको अब मन्तव्य र चाहिँ विचार विमर्श राखिदिनु हुनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हाम्रो सिमी भूमि सिल्दो नाल्दोसँग के प्रार्थना गर्न चाहन्छु भने प्रत्येक सिक्लेसी आमाको कोखबाट आदरणीय गुरु सुरज कुमार जस्तो, आदरणीय यता मामा कर्णसिंह गुरुङ र हाम्रो समाजशास्त्री श्री पोल क्रमसे तमु र यता हाम्रो केन्द्रीय अध्यक्ष क्याप्टेन रूपबहादुर गुरुङज्यू जस्तो व्यक्तित्वहरू हाम्रो सिक्लेसी आमाहरूको गर्भबाट चाहिँ त्यस्तो व्यक्तित्वहरू जन्म दियोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। तपाईँले दिनुभएको यो कार्यभार, यो भारीलाई म सकेसम्म आफ्नो स्थानबाट सकेसम्म म साथ दिनेछु र भोलिको दिनहरूमा सिक्लेसमा पनि यस्तै इच्छुक र हाम्रो पेतालुताको बारेमा बुझ्न चाहने, बुझ्न खोज्ने साथीहरू पनि जन्म पैदा होस्, म यही कामना गर्छु। र सँगसँगै हिँड्नुभएको मेरा सहयात्री मित्रहरू स्याङ्जा, लमजुङ, यहाँ कास्की यता युवा साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै केही भन्नुपर्छ भन्ने पनि जरुरत पनि देखिन्न म। अन्तमा तपाईँहरू सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने कृपया यहाँ खाना रेडी छ, सबै हामी परिवार सबै सँगै खाने हो, मिठो नमिठो जे जस्तो भए पनि। र अन्तमा यो कार्यक्रमको अन्तिम अवस्थासम्म पनि साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय तमु प्ये ल्हु संघ, जय तमु। धन्यवाद। यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु।
खोला सोथरैले खबरो तमुमै रख्यो प्रोछेला मुलरो मे मागी घेने नारेला पैको च्यारसी चमुलरो।
खोला सोथरैले खबरो तमुमै रख्यो प्रोछेला मुलरो
छम छमी
मुरबै सारा ngolo मारा तमुमै छमी सेले ओ छम छमी
तमुमै छमी सेले ओ छम छमी।
ओसो प्रला पर्देमो बुद्धि विवेक चैदेमो यो त मे अधिकार मैला पर्दिमो। हा कोला सोथरैले खबरो तमोमै रख्यो प्रोछेल मुलरो मेमा घिङेले नारेल पैको चारसे चमुलरो मोर बैसारा ngolo मारा तमो मै चमी सेले छम छमी तमो मै चमी सेले छम छमी।
माया क्योंलाई ले तजे आतोसी ले तजे आतोसी तो ngamo तो बा मी खेलसी मी दुम खोला सारा मैं मोंगा मी ना सजाला मैं मोंगा मी ना सजाला।
हाँसो खेलो रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमीलाई म लस्यो कलेजी माझैमा, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमीलाई म लस्यो कलेजी माझैमा, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।